रिस्क म्यानेजमेन्ट भनेको एकदमै इम्पोर्टेन्ट चिज हो ट्रेडर्सहरूमा हुनुपर्ने र फलो गर्नुपर्ने, किनकि तपाईँले 90% 80% विन रेट भएको सिस्टम तपाईँको छ भने पनि यदि तपाईँले मजाले रिस्क म्यानेजमेन्ट तपाईँले फलो गर्नु हुँदैन भने तपाईँले लङ टर्ममा पैसा कमाउनु हुँदैन। तर यदि तपाईँको विन रेट जम्मै 40% मात्र छ तर तपाईँले रिस्क म्यानेजमेन्ट फलो गर्नुहुन्छ भने तपाईँले लङ टर्ममा राम्रो पैसा कमाउन सक्नुहुन्छ। त्यसैले रिस्क म्यानेजमेन्ट एउटा इम्पोर्टेन्ट चिज हो, होइन। टेक्निकल एनालिसिस नलेज नहुँदा पनि यदि रिस्क म्यानेजमेन्ट तपाईँको राम्रो छ भने तपाईँ एउटा पर्फेक्ट ट्रेडर भनेर बुझिन्छ। त्यसैले एउटा पर्फेक्ट ट्रेडर हुनको लागि चाहिँ रिस्क म्यानेजमेन्ट चाहिँ हुनैपर्छ र एउटा रिस्क म्यानेजमेन्ट गर्नैपर्छ हो। र रिस्क म्यानेजमेन्ट कसरी गर्ने त, होइन? मैले यहाँ कुनै पोइन्ट्सहरू ल्याएको छु, त यो पोइन्ट्समा तपाईँहरूलाई पालैपिलो भन्छु। जस्तै पहिलो पोइन्ट के छ भने कसरी रिस्क म्यानेजमेन्ट भन्ने, only trade money you don't need, होइन। मतलब के भनेको भने तपाईँले ट्रेडिङ गर्दै हुनुहुन्छ भने तपाईँले त्यस्तो पैसा मात्रै युज गर्नु जुन तपाईँसँग एक्स्ट्रा छ, होइन। तपाईँले आफ्नो डेली खर्च लाग्ने पैसा तपाईँले यसमा नहाल्नु, किनकि त्यसो गर्दा के हुन्छ भने तपाईँको प्रेसर बढी बढ्छ। तपाईँले ट्रेडिङ गर्ने बेलामा तपाईँलाई अलिकति बढी प्रेसर हुन्छ, तपाईँलाई बढी टेन्सन हुनसक्छ त्यो पैसा, किनकि तपाईँले त्यो आफूलाई चाहिने पैसा हाल्नुभएको छ, तपाईँले त्यो गुमाउनु भयो भने तपाईँलाई असर पर्छ। त्यसैले तपाईँले आफूलाई चाहिने पैसा हाल्नुभयो भने चाहिँ तपाईँले गलत डिसिजन लिन सक्नुहुन्छ, किनकि यो प्रेसरको कारणले तपाईँ धेरै इमोसनल बनिनुहुन्छ र त्यो पैसा गुमाउने तपाईँलाई निकै डर हुन्छ। त्यसैले जहिले पनि त्यस्तो पैसा मात्र हाल्नुहोस् जुन तपाईँले गुमाउँदा पनि तपाईँलाई त्यति असर पर्दैन। र अर्को, always use stop loss and limit orders। मतलब के हो भने तपाईँले जहिले पनि स्टप लस राख्नुपर्छ। तपाईँको कुनै पोजिसन लिनुभयो र ट्रेड गलत भयो भने तपाईँले अब स्टप लस राख्नुपर्छ र तपाईँले त्यसबाट एक्जिट हुनैपर्छ, किनकि तपाईँले एउटा पोजिसन धेरै बेर होल्ड गरिराख्नु भयो भने, होपफुल भएर तपाईँले अब बढ्छ भनेर होल्ड गरिराख्नु भयो भने त्यो ट्रेड एगेन्स्ट गरेर तपाईँलाई एकदम म्यासिभ लस हुने सक्ने चान्स हुन्छ। त्यसैले जहिले पनि एउटा स्टप लस सेट गर्नुहोस्, त्यो स्टप लसलाई फलो गर्नुहोस्। यसरी तपाईँले लिमिट एमाउन्ट तपाईँले स्टप लस सेट गरेर गर्नुभयो भने तपाईँले लङ टर्ममा यसको राम्रो रिजल्ट पाउन सक्नुहुन्छ, किनकि तपाईँले एउटै ट्रेडमा म्यासिभ लस गर्नुभयो भने तपाईँले जति म्यासिभ लस गर्नुभयो तपाईँले त्यो यदि सानो सानो स्टप लस राखेर तपाईँले यदि 5-6 वटा ट्रेड, यानि कि तपाईँले एउटा ट्रेडमा बढी लस गर्नुहुन्छ, तपाईँले यदि त्यही म्यासिभलाई चाहिँ यदि थोरै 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 तपाईँले स्टप लस स्टप लस भनेर राखेको भए तपाईँले यदि 10वटा ट्रेड गर्नुभयो भने तपाईँले 10वटामा 10वटा त रङ हुन सक्नुहुँदैन, होइन। त्यसमा 5वटा 3टा मात्रै राइट भयो भने तपाईँलाई अलिकति कम लस हुन्छ। तर एउटामा म्यासिभ लस गरिदिनु भयो भने चाहिँ के हुन्छ भने तपाईँले एउटै ट्रेडमा बढी लस गर्नुभयो र अर्कोचोटि पनि फेरि स्टप लस राख्नु भने अर्कोचोटि म्यासिभ लस गर्नुभयो। त्यसैले तपाईँले कमाउने भन्दा बढी गुमाउने बढी हुन्छ, मतलब तपाईँको विन ट्रेडभन्दा लस ट्रेड बढी हुन्छ। र के तपाईँको विन ट्रेडै बढी भए पनि र लस ट्रेडै कम भयो भने तपाईँको लस ट्रेडमा जति लस छ त्यो चाहिँ तपाईँको विनको प्रफिटभन्दा कम हुन्छ। त्यसैले जहिले पनि तपाईँको लस चाहिँ कम र विन चाहिँ ज्यादा, त्यस्तो चाहिँ बनाउने स्ट्राटेजी, होइन। तपाईँको लस हुँदा चाहिँ थोरै लस होस्, यानि कि त्यो कसरी गर्ने भन्दा स्टप लस राखेर हो। स्टप लस राखियो भने चाहिँ तपाईँको स्टप जुन प्रफिट छ त्यो प्रफिट कम हुँदै जान्छ, के अरे प्रफिट अरे हाम्रो लस कम हुँदै जान्छ र तपाईँको प्रफिट आउने चान्स बढ्दै जान्छ। त्यसैले स्टप लस चाहिँ जहिले पनि सेट गर्नुहोस्। अर्को पोइन्ट छ हाम्रो think about your risk tolerance, मतलब तपाईँको रिस्क लिने टोलरेन्स कति छ, तपाईँको रिस्क लिने क्षमता कति छ, होइन। तपाईँको जस्तो प्रत्येक मान्छेहरूको बेग्लै बेग्लै ब्याकग्राउन्ड हुन्छ, होइन। कसैको रिस्क लिन सक्ने चान्स टोलरेन्स बढी हुन्छ, कसैको कम हुन्छ, कसैले बढी रिस्क लिन सक्नुहुन्छ, होइन। कसैको बढी इन्कम होला, कसैको थोरै होला, भर्खर स्टार्टिङ गर्दै हुनुहुन्छ होला, कोही स्टुडेन्ट होला। त्यसैले आफ्नो ब्यालेन्स कति छ त्यसको 5% भन्दा बढी रिस्क कहिले पनि नलिनु, होइन। र यो कुरो चाहिँ स्ट्रिक्टली फलो गर्नुहोस्। Set your risk reward ratio to minimum of 1:2, यानि कि के हो भने यदि तपाईँले 500 रुपियाँ रिस्क गर्नुभएको छ भने तपाईँले त्यहाँबाट 1000 रुपियाँ कमाउनु पर्यो। यस्तो खालको चाहिँ स्ट्राटेजी हुनु पर्यो, होइन। 500 अलिक थोरै भइहाल्यो, जस्तै तपाईँले 2000को रिस्क लिनुहुन्छ भने तपाईँले त्यहाँबाट 4000को प्रफिट चाहिँ आउनु पर्यो। र यदि तपाईँले कुनै ट्रेड लिँदै हुनुहुन्छ, यदि तपाईँले रिस्क गरे बापतको तपाईँलाई डबल तपाईँले त्यहाँबाट रिवार्ड पाउन सक्नुहुँदैन त्यो सेटअपमा, यदि सेटअप जस्तो देखिन्छ भने तपाईँले त्यो ट्रेड नलिने।
बुझ्नुभयो? मतलब जुन ट्रेडले तपाईँलाई 1:2 दिन सक्दैन त्यस्तो लाग्छ भने तपाईँले त्यो ट्रेड लिँदै नलिनु, किनकि तपाईँले 1:2 वाला रिस्क रिवार्ड युज गर्नुभयो भने चाहिँ तपाईँले यदि तिनवटामा दुईवटा लस गर्नुभयो र एउटा प्रफिट गर्नुभयो भने तपाईँ ब्रेक इभनमा बनिनुहुन्छ, होइन। त्यसरी नै तपाईँले ओभर the long term यसरी नै तपाईँले गरिराख्नुभयो भने तपाईँको आधी ट्रेड मात्र पनि तपाईँको प्रोफिटेबल छ भने, तपाईँले विन गर्नुभएको छ भने पनि तपाईँ एउटा प्रोफिटेबल ट्रेडर बनिनुहुन्छ। त्यसैले जहिले पनि रिस्क रिवार्ड चाहिँ 1:2 चाहिँ हुनैपर्छ। 1:1, 1:1.5 चाहिँ नगर्नु होला। जहिले पनि 1:2 चाहिँ मिनिमम राख्नु होला आफ्नो risk to reward ratio. Control यो रिस्क पर ट्रेड, यो अघि पनि त्यहाँ मैले कुरो गरिहालेँ। तपाईँको रिस्क पर ट्रेड, तपाईँले पर ट्रेड कति रिस्क गर्ने जहिले पनि कन्ट्रोल गर्नु। जस्तै तपाईँले एउटा ट्रेड लिँदै हुनुहुन्छ भने 5% एउटा रिस्क गर्नुहोस् ब्यालेन्सको, र दुईवटा लिनुभएको छ भने 2.5% दुईवटा ट्रेड लिनुभएको छ। त्यसरी नै तिनवटा ट्रेड लिनुभएको छ भने त्यही हिसाबले तपाईँको ओभरअल ब्यालेन्सको 5% चाहिँ कहिले पनि रिस्क नहोस् ट्रेड गर्दाखेरि एक्टिभली। किप your risk consistent, यानि कि तपाईँको रिस्क जति रिस्क लिनुहुन्छ त्यो जहिले पनि कन्सिस्टेन्ट राख्नुहोस्, होइन। एउटा दुईवटा ट्रेड जित्ने बित्तिकै अब ठुल्ठुलो लट साइजको ट्रेड नलिनुहोस्, ठुल्ठुलो पोजिसन साइज नलिनुहोस्। जहिले पनि एउटा आफ्नो रिस्क चाहिँ कन्सिस्टेन्ट राख्नुहोस्। जहिले पनि रिस्क आफ्नो जहिले पनि 5% मात्रै, आफ्नो ब्यालेन्सको 5% मात्रै रिस्क गर्नुहोस्, चाहे जे होस् है। तपाईँले विन गर्दै हुनुहोस्, तपाईँलाई म्यासिभ प्रफिट नै किन होस्, तपाईँले एउटा स्टिक आफ्नो प्लानसँग चाहिँ स्टिक हुनु पऱ्यो र तपाईँले यसरी चाहिँ आफ्नो एउटा स्ट्रिक्ट ट्रेडिङ प्लान बनाउनु पऱ्यो। जहिले पनि रिस्क कन्सिस्टेन्ट राख्नु, जहिले पनि 5% नै मात्र गर्नुहोस्। मैले विन गरेँ भन्दैमा चाहिँ अब बढी बढी साइजको चाहिँ ट्रेड नलिनुहोस्। Understand and coverage control leverage, होइन। तपाईँले लेभरेज भन्ने बुझ्नुपर्छ, होइन। तपाईँले के बुझ्नुपर्छ भने तपाईँले लेभरेज भन्ने के हो भने तपाईँले आफ्नो जति पैसा छ त्यो पैसाभन्दा तपाईँले 2 गुणा 3 गुणा बढी तपाईँले रिस्क लिन सक्नुहुन्छ र त्यही रिस्क अनुसार तपाईँलाई प्रफिट आउँछ। र एउटा कुरो के बुझ्नु भने जहिले पनि तपाईँले रिस्क लिनुहुन्छ, high risk equals to high rewards हो, होइन। तर तपाईँको लस पनि त तपाईँको त्यति नै हुनसक्छ नि, तपाईँले त्यो पनि बुझ्नु पऱ्यो। तपाईँले थोरै पैसाले धेरै एमाउन्टको तपाईँले ट्रेड लिन सक्नुहुन्छ, होइन। तपाईँले त्यहाँबाट धेरै जित्न सक्नुहुन्छ, तपाईँले लस गर्न सक्नुहुन्छ, त्यति नै चान्स बन्छ। त्यसैले जहिले पनि आफ्नो टोलरेन्स अनुसारको लेभरेज लिनुहोला र धेरै धेरै ठुल्ठुलो साइजको कहिले पनि ट्रेड नलिनु, आफ्नो लेभरेज कन्ट्रोल गर्नुहोस्, होइन। जहिले पनि आफ्नो ब्यालेन्सलाई ठिक हुने खालको साइज लट लिनुहोस् र आफ्नो रिस्क टोलरेन्स जहिले पनि एउटा बनाउनुहोस्। मेरो हिसाबले चाहिँ 5% भन्दा बढी चाहिँ कहिले पनि एउटैमा रिस्क नलिनुहोस्। र कन्क्लुजनमा के हो भने जुनसुकै पनि तपाईँले ट्रेडिङ प्लान बनाउनुहुन्छ त्यो तपाईँले ब्याक टेस्ट गर्नुहोस्, होइन। ब्याक टेस्ट गर्नुहोस्, तपाईँले कमसेकम 100वटा ट्रेड तपाईँले डेमोमा त्यो युज गर्नुहोस् र 100वटा ट्रेड पछि तपाईँलाई कस्तो रिजल्ट दिन्छ, तपाईँ प्रोफिटेबल बनिनुहुन्छ हुँदैन, तपाईँले सबै नेट क्यालकुलेट गर्नुहोस्, होइन। ओभरअल प्रफिट क्यालकुलेट नगर्नुहोस्। तपाईँको त्यो ट्रेड लिनुभएको छ भने कमिसन कति काटिन्छ, टिडिएस कति काटिन्छ, सबै घटाएर अनि चाहिँ तपाईँको नेट प्रफिट निकाल्नुहोस् र तपाईँको त्यो स्ट्राटेजीमा नेट प्रफिट कति आयो, होइन, र त्यति नेट प्रफिटले तपाईँलाई पुग्छ कि पुग्दैन, होइन, तपाईँले त्यो हेर्नुहोस्। र तपाईँले कति महिना लाग्यो त्यो 100वटा ट्रेड गर्नलाई र 100वटा ट्रेडमा कति कमिसन काट्यो, कति टिडिएस काट्यो र कति नेट प्रफिट भयो, त्यो क्यालकुलेट गरेर मात्र तपाईँले एउटा स्ट्राटेजी फलो गर्नुहोस्। र यसरी फलो गर्नुभयो भने चाहिँ तपाईँले एउटा राम्रो ट्रेडिङ प्लान बनाउनु भयो र तपाईँले रिस्क म्यानेजमेन्ट पनि आज सिक्नुभयो। र यदि दुईवटा तपाईँले फलो गर्नुभयो भने तपाईँले लङ टर्ममा प्रोफिटेबल ट्रेडर हुनुबाट कसैले रोक्न सक्दैन।